ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ र आज विक्रम सम्वत 2083 साल 26 गते साउन, अङ्ग्रेजी 11 तारिक अगस्त महिना 2026मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी शीर्षक लिएर आएका छौँ, सबै परिस्थितिमा सही ढङ्गले जिउनु। सबै परिस्थितिमा उचित ढङ्गले जिउनु। याकूब 5 अध्याय चाहिँ अघिल्ला 4 अध्यायहरूको निष्कर्ष जस्तो हामी यहाँ देख्दछौँ। आज हामीले प्राय यो याकूबकै किताबबाट हामी हेर्दै आएका छौँ। अब यो 5 अध्यायमा प्रेरित याकूबले सांसारिकता, सहनशील र धैर्य धारणको जीवन साथै प्रार्थनाको विषयमा पनि भन्दछन्। त्यसो हुँदाखेरि हामी निष्कर्षमा के पाउँछौँ भन्दाखेरि एक परिपक्व इसाई जो सिद्धतातर्फ बढिरहेको हुन्छ, कुनै पनि परिस्थितिको लक्षण, प्रकृति र नियन्त्रणमा नचलेर परमेश्वरको उच्च परियोजना, उद्देश्य र उहाँकै वचनको आदेशमा चल्दछ। यो जीवन उच्च आत्मिक उपलब्धि र सिद्धताको तर्फको आदर्श र उदाहरणीय बनेर जाँदछ। यद्यपि यस लक्ष्यमा हामी धेरै समय चुक्दछौँ, तथापि परमेश्वरका धेरै भक्तजन र सेवकहरू पनि हाम्रै स्वभाव र प्रकृति लिएर जन्मे तापनि उनीहरूले धेरै समस्याहरूमाझ पनि परमेश्वरको राज्यको योजनालाई पुरा गर्न सके। हामीले यो कुरो याकूब 5 अध्यायको 17-18मा पाउँछौँ। त्यसो हुँदा हामीभित्र र हामीसँग र हामी बाहिर रहने समस्या र कतिपय आपत्तिहरूले परमेश्वरले राखिदिनु भएको निशानीमा पुग्नुदेखि वञ्चित पार्ने छैन भनी याकूबले हामीलाई समयानुकूल उपदेश र उत्साह दिँदछन्। यहाँ गम्भीर चेतावनी दिएको छ कि याकूब 5 अध्यायको 1देखि 6 पदमा यसरी लेखेको छ, धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूको निम्ति धन साँचेका छौ, जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्। तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। तिमीहरू यस पृथ्वीका सुखविलास र मोजमजामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्ट राखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको। धन सम्पत्ति र धन सम्पत्तिको लोभ यी दुई भिन्दा भिन्दै कुराहरू हुन्। धन सम्पत्तिले पार्थिव तथ्य तथा भौतिकी कुरालाई देखाउँछ भने धन सम्पत्तिको लोभले मान्छेको हृदयको अवस्था र स्वभावलाई देखाउँछ। धन, पैसा, रुपियाँ, भौतिकी पदार्थ खराब तथा दुष्ट कुरा होइन। परमेश्वरले यी सब थोक हाम्रो आवश्यकता पूरा गर्न, पार्थिव जीवन जिउनलाई सही ढङ्गमा चलाउन, हाम्रो कल्याण र भलाइ र सुधार गर्न दिनुभएको हो। तेस्रो यूहन्ना 2 पदमा अनि फिलिप्पी 4:19मा, व्यवस्था विवरण 28:1देखि 11 पदसम्म हामी पढ्न पाउँछौँ। जसको मतलब यो होइन कि यी सांसारिक धन सम्पत्ति, पैसा, रुपियाँले हामीलाई नियन्त्रण गरेको होस्। सांसारिक धन दौलतले हाम्रो वशमा पार्नको सट्टा पहिला उत्पत्ति 1:18मा यदि तिनीहरूले हामीलाई वशमा पारे हाम्रो जीवनको मूल उद्देश्य, परियोजना र निशानी बदलेर जान्छ र परमेश्वरलाई पुज्नको सट्टामा, उहाँको आराधना भक्ति गर्नको सट्टामा र उहाँको आज्ञा मान्नको सट्टामा हामी धन दौलत लोभ गर्ने, पैसा रुपियाँलाई नै ईश्वर मान्ने हुन्छौँ। यसो हुँदा हाम्रो स्वभाव, चरित्र, बोली वचन, निशानी र अन्तमा हाम्रो जीवनको अन्त नै बदलेर जान्छ। पहिला तिमोथी 6 अध्यायको 10मा यसरी लेखिएको छ। अभौतिक धन सम्पत्ति र पैसा रुपियाँको प्रशस्तता परिपक्वता र सर्वसिद्धताको प्रमाण होइन, न त लक्षण नै हो। तर विपरीत धन सम्पत्ति र पैसा रुपियाँको विपुलता र आत्मिक परिपक्व जीवनको निम्ति जाँच हो। यी हाम्रो आत्मिक जीवनलाई पारख गर्ने भौतिक तथा पार्थिव तथ्य हुन्। यसै कारण याकुबले धनीहरूलाई एक व्यावहारिक, नैतिक र वास्तविक गम्भीर चेतावनी दिएका छन्। धन सम्पत्ति लोभ गर्ने र धन सम्पत्तिको ठिक प्रबन्ध र प्रयोग गर्ने एक आत्मिक व्यक्तिबीच हामी केही कुराहरू हेर्नेछौँ। धन सम्पत्तिको लोभ गर्ने व्यक्ति अनि धन सम्पत्तिको लोभ नगर्ने एक आत्मिक व्यक्तिको विषयमा हामी त्यसको भिन्नता हामी हेर्नेछौँ। सबै धन सम्पत्ति आफ्नै मात्र ठान्छ, सबै धन सम्पत्ति प्रभुको ठान्छ। अनि त्यो लोभ नगर्ने मानिसले आफैलाई एउटा प्रबन्धक अथवा भण्डारे मान्छ। अब धन सम्पत्ति लोभ गर्ने व्यक्तिले चाहिँ धनको लोभ र सञ्चय गर्नाले अन्तमा रुन्छ। अब धन सम्पत्ति लोभ नगर्ने एक आत्मिक व्यक्तिले चाहिँ लोभ र सञ्चय होइन, तर धन सम्पत्तिको सदुपयोग प्रयोगले सधैँ आनन्दित रहन्छ। र यस्ता धेरै कुराहरू हामी यहाँबाट देख्ने सुन्ने मौका पाउँछौँ। र त्यसो हुँदाखेरि प्रियहरू, आत्मिक जीवन र अनात्मिक जीवन चाहिँ अलिकति भिन्नता छ। आत्मिक जीवनले चाहिँ, आत्मिक मानिसले चाहिँ धन सम्पत्तिको लोभ गर्दैन, तर शारीरिक र भौतिक मानिसले चाहिँ धन सम्पत्तिको लोभ गर्दछ। हुन त हामीलाई धन सम्पत्ति नभई पनि हुँदैन, रुपियाँ पैसा नभई पनि हुँदैन, तर भए तापनि हामीले त्यसलाई सही ढङ्गले, उचित ढङ्गले, सबै परिस्थितिमा सही तरिकाले हामीले प्रयोग गर्न खाँचो पर्दछ। त्यसो हुँदाखेरि प्रियहरू, अब हामीलाई चाहिएको धन सम्पत्ति के हो भन्दाखेरि परमेश्वरले दिनुभएको हो, अनि हामीले त्यसलाई सही तरिकाले प्रयोग गर्न खाँचो पर्दछ। र परमेश्वरले हामीलाई यी वचनहरूमा धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामी सबैमाथि अनुग्रह र व्यवहार गर्नुहोस्। हामीलाई शारीरिक होइन, भौतिक होइन, तर आत्मिक रूपमा जिउनलाई अनि तपाईँले दिनुभएका धन सम्पत्तिलाई असल तरिकाले प्रयोग गर्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन।